ल, श्रवण गर्दै मनन गर्दै जाउँ। प्राविधिक कारणले एकछिन टिकटकमा समस्या आयो, अब फेरि सबैजना जुट्नुहोस्। आज म थोरै विज्ञान भैरव तन्त्रको विषयमा परिचय गराउन मात्रै खोजिरहेको छु। ध्यानपूर्वक श्रवण गर्नुहोस्, मनन गर्नुहोस् र भक्तिपूर्वक श्रद्धापूर्वक लिनुहोस्। साधनाहरूको धेरै पद्धतिहरू छन्। ती पद्धतिहरू एउटै पद्धतिमा मात्रै हामी रहेर साधना गर्दा यो कलिकालमा हामीले त्यो महत्त्वपूर्ण जीवन पाएको अर्थ पाउन सक्दैनौँ, किनभने हामीलाई एउटै पद्धतिले समय बर्बाद गरिदिन्छ। भक्तिमा लागेका छौँ हामी, भक्ति सँगसँगै शक्तिको साधना पनि सँगै लानुपर्ने हुन्छ। भक्तिले मात्रै पूर्ण रूपमा जीवन बर्बाद गर्नु हुँदैन र शक्तिले मात्रै पनि जीवन पूर्ण रूपमा बर्बाद गर्नु हुँदैन। र योगको नाममा विभिन्न किसिमका चाहिँ योग मार्गहरू खोलिएका छन् र त्यहाँनिर कतिपय मार्गहरूमा आजभोलि एउटा ट्रेन्ड नै चलेको छ योगा भनेर। हरेक ठाउँ ठाउँमा योगा सेन्टरहरू खोलिएको छ। त्यहाँ बिहान जाने, बुरुक बुरुक उफ्रिने, सास फ्याँफाँ र फुफु गर्ने ओर्ने, अनि चाहिँ पसिना बगाएर फर्केर आउने हो। यो शरीर शुद्धिकरणको लागि असाध्यै राम्रो विधि हो, हुनुपर्छ। तर हामीले जो चिज चाहिँ हामीले खोजिरहेका छौँ त्यो चिज चाहिँ त्यसबाट मात्रै पूर्ण हुन सक्दैन। त्यो सँगसँगै हामीले भक्ति जोड्नु पर्दछ र कतिपय मार्गमा चाहिँ भक्ति मात्रै साधना मात्रै नै हो भन्ने
म्युटै हुँदैन के भयो?
हतियार हुनुपर्दछ। र हतियार भयो भनेदेखि तपाईँले चाहिँ त्यो लडाइँ जित्न सक्नुहुन्छ। त्यस्तै यो जीवनलाई पनि सार्थक तुल्याउनको लागि हतियार चाहिन्छ। एउटा साधना प्रतिको एउटा हतियार भक्ति हो र अर्को चाहिँ शक्ति हो। शक्ति र भक्ति दुवै भयो भने सिद्धि प्राप्ति हुन्छ। सिद्धि प्राप्ति भयो भने समाधि प्राप्ति हुन्छ। समाधि प्राप्ति भयो भनेदेखि स्वयंलाई जान्न सकिन्छ, बोध गर्न सकिन्छ। त्यो अन्तर्गत एउटा साधना पद्धति हो कुण्डलिनी तन्त्र। एउटा योग तन्त्र भयो, अर्को कुण्डलिनी तन्त्र भयो, अर्को मैले भने विज्ञान भैरव तन्त्र। भैरव तन्त्रमा पनि तीनवटा आँगाहरू छन्। एउटा भैरव तन्त्र तमोगुण भैरव तन्त्र छ, जसलाई चाहिँ बलि दिने गर्छन् केही पद्धतिमा, केही साधना पथमा। त्यसमा पनि जीव बलि दिने चलन हुन्छ। त्यो भैरव तन्त्र मैले भन्न खोजेको होइन। अर्को रजोगुणी तन्त्र हुन्छ भैरव तन्त्रमा, त्यहाँ पनि बलि दिइन्छ, तर त्यो बलि चाहिँ वनस्पति बलि हुन्छ, जस्तै कुबिन्डोको बलि दिने आदि बलि दिने चलन हुन्छ। त्यो पनि रजोगुणी तन्त्र अन्तर्गत पर्दछ। त्यो तन्त्र हाम्रो होइन। हामीले भन्न खोजेको भैरव तन्त्र भनेको चाहिँ विज्ञान भैरव तन्त्रको क्षेत्र बौद्धिक होइन, यो विषय दार्शनिक पनि होइन।
यसका निम्ति त सिद्धान्तको कुनै प्रयोजनै छैन। यसले उपाय र विधिको चिन्ता गर्छ, चिन्तन गर्छ, सिद्धान्तको कुरा गर्छ यो भैरव तन्त्रबाट। तन्त्र शब्दको अर्थ हो चाहिँ विधि, उपाय र मार्ग। तन शरीर भयो, त्र भनेको चाहिँ त्यसका विधि र उपायहरू। ती विधि र उपायद्वारा यो तनलाई नियमित गर्दै साधना सिद्धिमा लगाउनु हो। यो कुनै मीमांसा होइन। ध्यानमा राख्नुपर्ने जरुरी छ कि बौद्धिक समस्या र तर्क वितर्क कुतर्कसँग यसको कुनै पनि सम्बन्ध छैन। यसले कुनै वस्तु किन बारे चिन्ता गर्दैन, तर कसरी भने चिन्ता गर्दछ। सत्य के हो, म को हुँ, मेरो जीवनको अर्थ के हो र यो जीवनलाई कसरी चाहिँ सार्थक तुल्याउन सकिन्छ भन्ने जस्ता चिन्तनीय कुराहरू गर्न सक्छ। सत्य कसरी प्राप्त हुन सक्छ भन्ने कुराको पनि चिन्ता गर्दछ। तन्त्रको अर्थ विधि भनेको यो एउटा चाहिँ विज्ञान ग्रन्थ हो। विज्ञानले किन भन्दैन, कसरी भन्ने कुराको चिन्ता गर्दैन। दर्शन र विज्ञानमा बीच पनि यसको चाहिँ भिन्नता छ। दर्शन पनि होइन, विज्ञान पनि होइन, यो तमोगुणी तन्त्रीय साधना पद्धति पनि होइन। दर्शनले प्रश्न गर्छ यो चाहिँ अस्तित्व किन हो, विज्ञानले प्रश्न गर्छ यो अस्तित्वमा कसरी रहन्छ। जब तपाईँ कसरी भनेर प्रश्न गर्नुहुन्छ त्यति बेला उपाय र विधि महत्त्वपूर्ण हुन्छ अनि सिद्धान्त व्यर्थ हुन्छ र अनुभव यही मुख्य चाहिँ केन्द्र बन्न जान्दछ। तन्त्र विज्ञान हो, तन्त्र विज्ञान हो, यो दर्शन होइन। दर्शन बुझ्न मस्तिष्कको आवश्यक पर्ने हुन्छ। यो बुझ्न सजिलो छ कि तपाईको भाषा जस्तै छ र प्रत्येक शब्दमा बुझ्ने गर्छौँ भने दर्शन सम्झिन सकिन्छ। यस विधिभित्र चाहिँ बदलिनु अथवा चाहिँ परिवर्तन हुनु, संवेदनशील हुनु जरुरी पर्दछ। जब तपाईलाई अघि मैले हात जोड्नुहोस् भने, नमस्कार गर्नुहोस् भने, श्वास लिनुहोस् भने, अनि लिएको श्वासलाई छोड्नुहोस् भने, त्यो श्वास लिनु श्वास छोड्नु पनि एउटा तन्त्र हो, त्यो पनि एउटा विज्ञान हो। एक दिन श्वास रोकिदिनुहोस्, तपाईँको प्राण चलिजान्छ, प्राण निक्लेर जान्छ। तर नमस्कार गर्दा हातमा जुन तातो अनुभव भइरहेको थियो त्यो विज्ञान हो, किनकि तातो प्र्याक्टिकल रूपमा तपाईँले बोध गर्नुभएको छ र अनुभव जुन गर्नुभयो त्यो विज्ञान हो। त्यस कारणले भैरव तन्त्र, विज्ञान भैरव तन्त्र पनि विज्ञान हो। अनुभव प्रत्यक्ष हुन्छ, यसमा कुनै पनि दुविधा छैन। तपाईँ आफू जस्तो हुनुहुन्छ त्यस्तै रहेर दर्शन बुझ्न सक्नुहुन्छ, तर तन्त्र यसरी सामान्य ढङ्गबाट बुझ्न सकिँदैन। सिधा सोझो आँखाले सोझै तरिकाले तन्त्रलाई बुझ्न सकिँदैन। तन्त्र बुझ्न तपाईमा ठुलो परिवर्तन हुन आवश्यक पर्दछ। साधारण परिवर्तनले हुँदैन, आमूल परिवर्तनको आवश्यक छ। तपाईमा पुरै भित्रदेखि नै भिन्नता अनुभव नभएसम्म तन्त्र सम्झन सक्नुहुन्न, किनभने तन्त्र बौद्धिक प्रस्तावना होइन, यो एउटा अनुभव हो। जसरी तपाईँ सिद्धान्तलाई चाहिँ पढेर तपाईँ बुझ्न सक्नुहुन्छ, जस्तै आगोको विषयमा तपाईँले पढ्नुभयो भनेदेखि आगोको थ्योरिकल नलेज तपाईँले पाउन सक्नुहुन्छ, तर आगोलाई नछोएसम्म आगोको तातोको अनुभव गर्न सक्नुहुन्न। हो, विज्ञान भैरव तन्त्र पनि त्यही नै हो। तपाईँले अनुभव नगरेसम्म तपाईँले पढेका ज्ञान र तपाईँको बुद्धि र विवेकले चाहिँ भ्याएसम्म गरेका कुनै अनुभव सबै बेकार हुन्छ।
किनकि अनुभव बिना यो पूर्ण हुन सक्दैन। त्यसैले जबसम्म तपाईमा चाहिँ अनुभूति, संवेदनशीलता तयार र चाहिँ हुँदैन, त्यो नभएसम्म यो अनुभव छेउमा पनि आउँदैन। र त्यो अनुभव गराउँदछ विज्ञान भैरव तन्त्र। यो एउटा चाहिँ अनुभव हो। जबसम्म चाहिँ तपाईँ अनुभवप्रति संवेदनशीलता हुन सक्नुहुन्न अथवा तयार हुन सक्नुहुन्न अथवा पात्रता बन्न सक्नुहुन्न, तबसम्म तपाईँलाई अनुभव हुन सक्दैन। तयार र चाहिँ खुलस्त भए नभएसम्म यो अनुभव हुनै सक्दैन। दर्शनको चिन्ता भित्र मनसँग हुन्छ, यसका लागि तपाईँको मस्तिष्क नै पर्याप्त हुन्छ। तपाईँ समग्रतामा चाहिँदैन, तर तन्त्रले तपाईँको समग्रता चाहिँ खोज्दछ। यो एउटा चाहिँ गम्भीर चुनौती पनि हो। तन्त्रका विधि तपाईँ समग्रता र एकचित्त भाव आवश्यक पर्दछ। तन्त्र खण्डित हुँदैन। तन्त्रको स्वागत गर्न अर्को प्रकारको प्रवृत्ति, अर्को प्रकारको यात्रा र अर्कै प्रकारको मनको आवश्यक पर्दछ। जुन अहिले तपाईसँग छ त्यो जुन मन, त्यो मनले त्यो तन्त्रलाई अनुभव गर्नै सक्दैन। जुन यो अवस्थाको मन छ त्यसको मृत्यु पश्चात मात्रै तपाईँ तन्त्र शक्तिको आभास गर्न सक्नुहुन्छ अथवा भित्र प्रवेश गर्न सक्नुहुन्छ। यस्तै कारणले चाहिँ देवीले यस्तो प्रश्न सोध्नु भएको छ कि दार्शनिक प्रश्न जस्तै देखिन्छ। विज्ञान भैरव तन्त्र देवीका प्रश्नबाट चाहिँ प्रारम्भ हुन्छ। तन्त्र गैर दार्शनिक र अस्तित्वगत हुन्छ। यसकारण देवीले चाहिँ दार्शनिक प्रश्न हुने प्रश्न सोध्छिन्। र शिव र पार्वती बीचको संवेदना र संवाद पनि यहाँ छ। यो तन्त्र पनि स्वयं शिवजीबाट नै शिव र पार्वतीको बीचमा संवादबाट उत्पन्न भएको छ। शिवजीले चाहिँ यस्तै प्रकारको उत्तर दिँदै हुनुहुन्छ। यस कुरालाई चाहिँ प्रारम्भमा नै बुझ्नु आवश्यक छ कि नत्र तपाईँ शिवले किन देवीको एउटा प्रश्नको पनि उत्तर किन नदिएका होलान् भनेर चकित पर्न सक्नुहुन्छ। देवी जति प्रश्न सोध्छिन् शिवजी उत्तर दिनुहुन्न, तर पनि उत्तर दिएका छन्। सत्य यो हो, उत्तर शिवले नै दिएका छन्, अरू कसैले दिन सक्दैन। त्यो चाहिँ मुखले जवाफबाट होइन, अनुभवबाट उत्तर दिइन्छ। तर यो उत्तर पाइसकेपछि प्रश्न कुनै पनि रहँदैन, सारा खेल खत्तम भइदिन्छ। परन्तु उसको उत्तर फरक ढङ्गको थियो। देवी सोध्नुहुन्छ कि प्रभु हजुरले सत्य के हो? शिवले यस प्रश्नको उत्तर चाहिँ दिनुको सट्टा एउटा विधि बताइदिनुहुन्छ। यदि देवी यही विधिलाई प्रयोग गर्दै अगाडि बढ्दै जानुहुन्छ भने उत्तर आफै मिल्नेछ र चाहिँ यो दर्शनमा उत्तर दिइन्छ, तन्त्रमा उत्तर दिइँदैन, विधि दिइन्छ। किनकि आगोको विषयमा कति तातो हुन्छ भन्ने प्रश्न गर्नुभयो भने मैले त्यसको उत्तर दिनै सक्दिनँ, किनकि तपाईँले त्यो अनुभव गर्नै सक्नुहुन्न। तर आगो छुने विधि दिएँ भने तपाईँले आगोको उत्तर आफै पाउनुहुनेछ। र विज्ञान भैरव तन्त्र पनि त्यही हो जो चाहिँ तपाईँ प्र्याक्टिकल रूपमा आफै अनुभव गर्न सक्नुहुन्छ। यसमा शिष्यको केवल शरणागत गुरुप्रतिको नतमस्तक समर्पण भन्दा अर्को कुनै पुरुषार्थ छैन। यदि यो गतिमा पनि शिष्यले बुद्धि चलाउने प्रयास गर्यो अथवा तिक्रम गर्ने प्रयास गर्यो भनेदेखि यो विज्ञान उसले चाहिँ अनुभव गर्न यो जुनीमा सक्दैन। यस कारणले मैले सधैँ बताइरहेको छु, शरणागत हौ, शरणागत हौ, समर्पण हौ, समर्पण हौ। हरेक दिन मैले शरणागतको पाठ पढाइरहेको छु। बारम्बार यही नै रहिरहेछ। र यसको कारण के हो त भन्दाखेरि मैले एउटा बेस बनाउनु छ। भिरालो जग्गालाई पहिला सुरुमा चाहिँ बारी बनाउनु छ, खेत बनाउनु छ, माटो बनाउनु छ, त्यस पछाडि चाहिँ धान रोप्नु छ, त्यस पछाडि फल खानु छ। अहिले मैले केवल चाहिँ भिरालो जग्गालाई चाहिँ मात्रै चाहिँ खार्दैछु, त्यसको लागि माटो तयार गर्नलाई प्रयास गरिरहेको छु। त्यो जब प्रयास सफल हुन्छ तब बल्ल यो तन्त्र साधना म फेरि प्रस्तुत गराउँछु अथवा चाहिँ प्र्याक्टिकल गराउनेछु, अनुभव गराउनेछु। अब जसरी चाहिँ शिवजीले पार्वतीजीले चाहिँ प्रश्न गर्दाखेरि सत्य के हो भनेर भन्दाखेरि सत्यको उत्तर दिन सक्नुहुन्थ्यो, तर उत्तर दिनु भएन। के दिनुभयो त भन्दाखेरि त्यो उत्तर दिनुको सट्टा एउटा विधि दिनुभयो। यही विधि चाहिँ देवी त्यही विधिलाई प्रयोग गर्दै अगाडि बढ्दै जाँदाखेरि उत्तर आफै प्राप्त भयो। अनि बल्ल चाहिँ उहाँ सन्तुष्ट हुनुभयो कि उत्तर पाउनुभयो, उत्तर भेट्नुभयो। उहाँले चाल पाउनुभयो कि शिवजीले मलाई उत्तर नदिएको कारण चाहिँ अनुभव गराउनलाई रहेछ भन्ने कुरा पनि बुझ्नुभयो। उत्तर प्रत्यक्ष नभइकन न शिव म आफू हुँ भन्दैन, तर विधि बताइदिन्छ। शिवजी भन्नुहुन्छ, देवी तिमी यसो गर, आफै सम्झिनेछौ, आफै बुझ्नेछौ, आफैलाई अनुभव हुनेछ, तिमी यो विधि अपनाऊ र विधि बताइदिनुहुन्छ। यी 112 विधिहरू छन् विज्ञान भैरव तन्त्रमा। 112वटा विधिहरू छन् विज्ञान भैरव तन्त्रमा। सम्पूर्ण व्यक्तिलाई चाहिँ काम लाग्ने छन्। त्यो विधिहरू कुनै पनि खेर जाँदैन, सबै विधिहरू उत्तिकै महत्त्वपूर्ण छन्। हुन सक्छन् कुनै विषय विशेष उपायहरू तपाईलाई मन नपर्न सक्ला अथवा नजान्नु होला, यसमा मन नलाग्ला, त्यो तपाईँको विषय हो। तर प्रत्येक विधिहरू 112वटा विधि नै उत्तिकै महत्त्वपूर्ण छन्, उत्तिकै शक्तिशाली छन्। यसै कारण चाहिँ शिवजीले पनि धेरै उपायहरू बताउनु भएको छ। तपाईलाई उचित लाग्ने कुनै एउटा उपाय रोज्न सक्नुहुन्छ र एउटा विधिबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। म प्रत्येक विधिहरू एक एक गरेर सिकाउनेछु, तर पात्र हुनु पर्यो। कुपात्रलाई यो विधिहरू सिकाइँदैन, किनकि विधि भनेको चाहिँ प्रत्यक्ष अनुभव गर्ने विषय हो। सत्सङ्ग भनेको ज्ञान मात्रै पाउने कुरा हो। तपाईलाई कुन विधि उपयुक्त लाग्छ त्यो विधि जान्न कठिन छैन, तर मात्रै समर्पण भएर गुरुमा निहित भएमा त्यो प्राप्ति हुन सक्दछ। म यहाँ प्रत्येक विधिलाई चाहिँ सम्झने प्रयास गर्दै बताउँदै जानेछु। पात्र हुँदै गएपछि तपाईले आफ्नो मनलाई चाहिँ रूपान्तरण गर्न सक्नुहुनेछ। कुनै एउटा विधि रोज्नु, यस बुझाइमा चाहिँ बौद्धिक बुझाइको चाहिँ मूलगत रूपमा चाहिँ उपाय आवश्यक छैन। तपाईँ बुद्धि लगाउने छोडिदिनुहोस्। बुद्धि, तर्क, गणित, विज्ञान र विचार, यी चिजहरू चाहिँ विज्ञान भैरव तन्त्रमा जानको लागि एक बाधक हुनेछ। त्यसबाट तपाईँ निवृत्त हुनुभयो भने साधना सजिलै गर्न सक्नुहुन्छ। र यही अन्य अत्याचारिक होइन, जुन विधिका बारेमा जुन बारेमा चर्चा गर्दैछु त्यसलाई प्रयोग गरेर सत्य यो हो, तपाईले यही विधिको प्रयोग गर्दा त्यसको तरङ्ग तपाईँ कुनै हृदयङ्गम गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। तर यहीँनिर तपाईले चाहिँ आफ्नो चलाकी गर्नुभयो, आफ्नो बुद्धिलाई प्रयोग गर्न थाल्नुभयो भने तपाईको शून्यतातिर कतै पनि तपाईलाई अनुभव हुनै सक्दैन। यसै कारणले प्रत्येक दिन म विधिको चर्चा गर्नेछु, साधकहरूलाई पात्र भएका साधकहरू छुट्याउँदै तपाईँ प्रयोग गर्नुहोस्। ती विधिसँग खेल्दै रहँदै घर पुगेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गर्दा गर्दै जति बेला आफ्नो विधिका बारेमा छेउमा तपाईँ पुग्नुहुन्छ, तत्क्षण तपाईँ भित्र चाहिँ एउटा खालको अनुभव हुन थाल्छ अनि तपाईलाई चारैतिरबाट त्यो शक्तिले घेर्न थाल्दछ, अनुभव हुन थाल्छ।
तपाईंभित्र कुनै विस्फोटन नभई भए चाहिँ हुन सक्छ अनि थाहा पाउनुहुनेछ मेरा निम्ति यो विधि राम्रो हुनेछ। तर प्रयास निरन्तर हुनुपर्दछ। एक दिन मात्रै प्रयासले चाहिँ पूर्ण अनुभव नहुन पनि सक्छ। कुनै दिन एउटा विधिले तपाईलाई आनन्दित गरेपछि आफ्नै चकित पार्दै तपाईलाई चाहिँ अनुभवमा गर्दै जानेछ। त्यसकारण म ती विधिबाट पनि विस्तारमा चाहिँ चर्चा गर्दै जानेछु र विस्तारपूर्वक सिकाउँदै लिएर जानेछु। जुन विधि मैले लामो समयदेखि प्र्याक्टिस गर्दै आएको र अनुभव गर्दै आएको विधिहरू छ, त्यसकारण म ती विधिहरूलाई चाहिँ म विस्तारमा चाहिँ तपाईहरूलाई चाहिँ बताउनेछु। मैले शब्दको प्रयोग गरिनुको कारण चाहिँ के हो भने तपाईमा चाहिँ गम्भीरता उत्पन्न नहोस् भनेर, तपाई गम्भीर नबनी खेल्दै खेल्दै हाँस्दै यो साधना तपाई चलाउन सक्नुहुन्छ। र यसलाई तपाई जटिल नबनाउनुहोस् र सामान्य पनि नसोच्नुहोस्, हेलचेक्राइ पनि नगर्नुहोस्, खेलाँची पनि नगर्नुहोस्। यो साधना गर्न थालिसकेपछि तपाईमा एउटा क्रान्ति घटित हुन थाल्नेछ तपाईको शरीरमा, तपाईको जीवनमा। जब यो शक्ति चालनी गर्न सुरु हुन्छ तब तपाईमा विभिन्न किसिमका चाहिँ अनुभवहरू र विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आउन थाल्नेछन्, जसको कारणले तपाई चाहिँ भयभीत हुनु नपरोस्। यस कारणले मैले विधिहरू चाहिँ सुरुमै बताउनेछु र त्यसै विधि अनुरूप तपाई चाहिँ अनुभव गर्दै अगाडि बढ्नुभयो भनेदेखि तपाई धेरै एचिभ गर्न सक्नुहुन्छ, धेरै अनुभवहरू लिन सक्नुहुन्छ। यो हाम्रो साधना वैज्ञानिक छ, प्र्याक्टिकल छ, अनुभूति गम्य छ। आगोको विषयमा म तपाईलाई PhD गराउनेवाला छैन, तर आगोको बारेमा चुपचाप तपाईलाई पोलिदिनेछु र तपाईलाई अनुभव हुनेछ कि आगोले मलाई पोल्यो अथवा आगो तातो रहेछ, आगोले पोल्दो रहेछ। यो अनुभव गराउने विधि चाहिँ हो, यो टेक्निकल विधि। तपाईलाई प्रत्येक विधिबाट म विस्तारमा बताउँदै जानेछु, तर तपाईहरू पात्र चाहिँ हुनु पर्यो। एउटै मात्रै शर्त छ, पात्र हुनु पर्यो। अहिले मैले केवल सार्वजनिक रूपमा यहाँ भन्नुको अर्थ यहाँहरू को को पात्र हुनुहुनेछ, जोडिनुहुनेछ, म कुनै दिन सार्वजनिक गर्नेछु र त्यतिखेर नाम टिपाउनेछु। जो जो पात्र हुनुहुन्छ उहाँलाई स्पेसल रूपमा चाहिँ एउटा क्लासमा राख्नेछु र त्यो साधना गराउनेछु। पात्र हुनु जरुरी छ। एउटै मात्रै शर्त मेरो, पात्र हुनु पर्यो। त्यसका लागि नै मैले पहिलेदेखि नै यो साधनाको पथ एउटा विषयमा लिएर अगाडि बढिरहेको छु। तपाईलाई कुनै ठाउँमा एउटा साधना गरेर दुई चार हजार रुपियाँ पैसा उठाएर म चाहिँ पैसा कमाउन पनि सक्थेँ होला, तर मैले निरन्तरता लानको लागि, भविष्यलाई पूर्णता दिनको लागि र चाहिँ तपाईँ एउटा चाहिँ साधक भइसकेपछि सधैँ यो साधना गर्ने वातावरण बनोस् भन्नको लागि मैले अलिकति घुमाउरो बाटो अपनाएको। नत्र भने म हरेक चोक चोकमा गल्ली गल्लीमा साधना गराउँदै हिँड्ने भने आज करोडौँ पैसा लुट्न सक्छु। मसँग त्यो टेक्निक र त्यो विधि छ, तर म पैसा लुट्न आएको होइन। म आएको हो जुन मेरो गुरुदेवले दिनुभएको जो सत्य तथ्य ज्ञान शक्ति छ, त्यो शक्तिलाई प्रचार गरौँ र सबै माझ पुर्याउँ। तर त्यो पुर्याउनको लागि पनि एउटा विधि, एउटा टेक्निक, एउटा तरिका र एउटा टिमको आवश्यक पर्दो रहेछ। त्यसका लागि त्यो टिम निर्माण गर्ने उद्देश्यले मैले यसरी चाहिँ लिएर हिँडेको हो। विगत केही समय अगाडिदेखि म विभिन्न ठाउँमा साधना गर्ने क्रममा यी अनुभवहरू पनि मैले लिएर आएको छु र यहाँहरूलाई विस्तार रूपमा बढाउँदै लिएर जानेछु र यहाँहरू साधनाका लागि तत्पर हुने र प्यास जगाएर पात्र बन्दै आफ्नो चाहिँ मार्ग प्रशस्त गर्न चाहिँ अगाडि बढ्नुहोस्। यहाँहरूको साथ सदा सर्वदा मेरो साथ यहाँहरूमा रहिरहनेछ, तर यहाँहरूले साधनाका लागि चाहिँ आफू मुमुक्षु हुनु जरुरी छ। भोलिबाट यहाँहरू साधनाका लागि भए पनि आफ्नो आफ्नो नाम टिप्ने र चाहिँ तयारी हुने, नाम टिपेर पनि पात्र हेरिनेछ। पात्रको अर्थ चाहिँ नियम र आचरण सँगसँगै साधनाका कुराहरू जोडिन्छन्। त्यसरी साधना हुनेछ र अनि पछि गएर त्यसबाट चाहिँ सेलेक्सन, जो जो सेलेक्टेड चाहिँ साधकहरू रहन्छन् उनीहरूलाई स्पेसली रूपमा साधना हामी गराउँदै लानेछौँ। छोटो परिचयको आजको साधना सत्सङ्ग मैले यति नै राखेँ। योभन्दा अझै गहन विषयहरू बाँकी नै छ। भोलि भोलि फेरि हामी गर्दै जानेछौँ। आजको सेसन हरि ओम तत्सत। ओम। सबैले नमस्कार मुद्रा, आँखा बन्द, नमस्कार मुद्रा, गहिरो सास, ओमकारको ध्वनिले गुन्जयमान गरौँ। हातलाई रगटौँ, आँखामा सेकौँ, लामो सास तानौँ, हल्का मालिस गरौँ। कानमा, तालुमा म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ, म शुद्ध भएको छु, म पवित्र भएको छु, म चैतन्यमय भएको छु, मलाई अनन्य गुरु कृपा भएको छ, म दिन प्रतिदिन निरोगी र शक्तिशाली परिवर्तन हुँदै गइरहेको छु, मलाई अनन्य गुरु कृपा भइरहेको छ। ओम श्री गुरु शरणम मम। फेरि हातलाई रगट्ने, हृदयमा सेक्ने, लामो सास तान्ने, आफू निरोगी हुँदै गएको महसुस गर्ने, दिन प्रतिदिन शक्तिशाली हुँदै गएको महसुस गर्ने, आनन्दित भएको महसुस गर्ने, आफ्नो शरीरका सम्पूर्ण रोग व्याधिहरू नष्ट हुँदै गएका छन् भन्ने सङ्कल्प गर्दै जाने। गहिरो सास तान्ने, फेरि हातलाई रगटेर जहाँ दुखेको छ, जहाँ समस्या भएको छ त्यहाँ स्पर्श गर्दै म शुद्ध भएको छु, म निरोगी हुँदै गएको छु भनेर सङ्कल्प गर्ने। सम्पूर्ण शरीरलाई स्पर्श गर्दै शुद्ध गर्ने। ओम पवित्र पवित्राय नमः गतो पिबा पुण्डरीकाक्षं ब्रह्माव्यस्तरं शुचि पुनातु पुण्डरीकाक्षं। ओम शान्ति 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 भवतु। हातलाई रगट्ने, आँखालाई मालिस गर्ने, हत्केलामा हेर्ने। कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनम। हत्केला हेर्दै आँखा खोल्ने। हरि ओम तत्सत। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार। ओम श्री गुरु शरणं मम। ओम श्री सद्गुरुभ्यो नमः। ओम श्री गुरु चरण कमलाभ्यो नमो नमः। साष्टाङ्ग प्रणाम गर्ने आफ्नो सद्गुरुदेव भगवानको कोटि कोटि प्रणाम। श्री सद्गुरुदेव भगवानको जय हो।
जय जय
सम्पूर्ण भक्त वत्सल भगवानको, आजको सत्संग साधनाको, विश्वभरिका ज्ञात अज्ञात आत्माहरूको, सम्पूर्ण गुरुमण्डलको, ज्ञात अज्ञात गुरुमण्डलको, चैतन्य धाम विश्व परिवारको, ओम आजको आनन्दको।
जय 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 पार्वती पताय
ओम नमः पार्वती पताय हर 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 महादेव शम्भो।
शम्भो।
जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार। आजको सेसन यहाँनिर यहाँले आफ्नो विचार विज्ञान के छ सोच्न राख्नु छ, त्यसमा यहाँको लागि जय। माथि आएका छन्, के छ कुरा राख्ने छन् भने राखौँ। उता उता खुट्टा पसार, उता उता खुट्टा उता पसार्नु, खुट्टा पसारेर दायाँ बायाँ खुट्टा चलाउने, सास फाल्ने।
देखि यसरी।
टिकटक लाइभमा हुने उपस्थित हुने सम्पूर्णलाई आजको सत्सङ्ग कस्तो लाग्यो, केही कुरा जिज्ञासा छ, केही भन्नु छ भनेदेखि राख्ने, त्यसको समाधान हुनेछ। विभिन्न विभिन्न प्राविधिक कारणले गर्दाखेरि टिकटक बन्द हुन गयो, त्यस कारणले चाहिँ बन्द भयो भन्ने जानु। र कसैलाई केही जिज्ञासा छ?
प्रणाम न साष्टाङ्ग दण्डवत गरेँ श्री गुरु चैतन्य स्वामी ज्यूका चरण कमलमा। गुरु महाराजलाई धेरै दिनमा बोल्न पाएकामा धेरै आभारी छु, धेरै धेरै धन्यवाद छ गुरुदेवको। बोली सुन्न पाएकामा, बाढीबाट ज्ञान लिन पाएकामा धेरै आभारी छु गुरुदेव, स्वीकार गर्नुहोस्। सबैजना महान आत्माहरू सबै गुरुका सामुप्यमा बसेर राम्रोसँग गुरुको साधना बसेर गर्ने माताजीहरूलाई पनि मैले एकमुष्टमा नमन गरेँ, सबै स्वीकार गरिदिनु होला। टाढाबाट भए पनि यसो सत्सङ्ग सुन्न पाएकोमा धेरै धन्यवाद गुरुदेव। सौताका छोराछोरी जस्तै हामी अलिक पर भएकाले गुरुका सौताका छोराछोरी जस्तै जस्तै भइयो, के गर्नु गुरुदेव। अब टाढैबाट भए पनि बेला बेला आत्तिएको मनलाई भुल्याउने गुरुको सत्सङ्ग सुन्न पाउँदाखेरि धेरै आभारी छौँ, भाग्यमानी छौँ। गुरु बनाउन पाइयो, गुरुको बाढीबाट ज्ञान लिन पाइयो, ज्ञानबाट केही हाम्रो पनि उद्धार हुन्छ कि यो भड्केको आत्माको भन्ने आशा लिएको छ गुरुदेव। धेरै धेरै धन्यवाद हजुरलाई, कोटी कोटी प्रणाम छ। बोल्न पनि त्यति जानिँदैन, जानी नजानी बोलेकामा क्षमा दिनुहोला। हामीहरूलाई आफूलाई भएको अनुभव केही कुराहरू अब गुरुलाई भन्न मिल्ने भए गुरुको आज्ञा अनुसार एउटा एउटा अनुभवहरू गुरुलाई भन्नु जस्तो पनि लाग्छ। गुरुदेव भन्न मिल्छ मिल्दैन, गुरुको आज्ञा भए भन्छु, नभए यसलाई नभनिराख्दा पनि हुन्छ होला भन्ने सोच गरेको छु गुरुदेव।
छोटो मिठो भन्नु,
हजुर,
छोटो छोटो भन्नुहोस्।
मैले मेरो अनुभव भन्न खोजेको भन्दा मिल्छ गुरुदेव?
छोटो मिठो भन्दै जानु त।
ए, मेरो चाहिँ यो ध्यानमा बसेको अनुभव हो गुरुदेव। मैले ध्यानमा बस्दाखेरि म यो शरीरबाट बाहिर निस्केको हो कि के हो, अनि एकदम उँभो टाढा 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 डाँडा ठुला ठुला हल्का हल्का पहाड पर्वतहरू मा चाहिँ अब त्यहाँ हिँड्ने शरीर पनि थिएन, एउटा ज्योति मात्रै उज्यालो थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ गुरुदेव म फर्केर, म धेरै टाढा आएँ, अब फर्केर जान्छु भन्ने पनि मेरो मन पनि त्यहाँ थियो। त्यहाँबाट मलाई फर्काएर ल्याउने को हो त्यो थाहा भएन। त्यहाँबाट आउँदाखेरि चाहिँ अलिकति उता दायाँपट्टि हो कि कतापट्टि हो, यति राम्रा राम्रा घर, यति राम्रा राम्रा संसार, एक झल्को एकैताल मुन्टो फर्काएर देखेको मैले। मुन्टो पनि थिएन, अब के फर्काएर कसरी देखेँ थाहा छैन। त्यो देखेपछि फेरि मलाई त्यतै आसक्ति, त्यो फेरि हेरौँ जस्तो भयो, फेरि हेर्न मैले पाइनँ र म फर्केर म शरीरमा आएछु गुरुदेव त्यति बेला। अनि मेरो दाहिनेपट्टि चाहिँ धेरै यो उँभो उँभो चाहिँ धेरै शरीरहरू पनि कामेको थियो त्यति बेला। अनि म बिउजेँ, धेरै लामो पनि होइन, त्यो छोटो समयमा त्यस्तो भएको गुरुदेव, त्यस्तो अनुभव भएको थियो। मैले भने कि भन्ने मौका पाएकोमा धेरै धन्यवाद। आफू केही जानिँदैन, केही केही बुझिँदैन, गुरुसँग चाहिँ अब भन्दा चाहिँ गुरुदेवले चाहिँ केही यसको उत्तरहरू पाउँछु कि भनेर अरूलाई भन्न पनि जतासुत भन्नु पनि मिल्दैन भनेर गुरुबाट मैले आज्ञा पाएको थियो। र अनि आज भने क्षमा चाहन्छु भन्नुहुन्थ्यो कि हुँदैन थियो।
धन्यवाद छ, शुभ आशीर्वाद छ। अब यहाँहरू टाढा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि साधनामा त अब प्रत्यक्ष हुन त अलिकति गाह्रो हो। यहाँहरू अमेरिका कहाँ हुनुहुन्छ, अब अहिले म काठमाडौँ आएको छु, तर अब काठमाडौँ हुने सम्पर्क आउन सक्नुहुन्छ, केही दिनसम्म साधना हुन्छ, त्यस पछाडि छुटेकाहरू पोखरा आउन सक्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै शुभ आशीर्वाद छ। यहाँले जुन अनुभव पाउनुभएको छ, अझै राम्रो साधना भक्ति लागिरहोस्। धेरै धेरै शुभ आशीर्वाद छ। नेक्स्ट अरूको केही छ?
जय शम्भु, हर हर महादेव, जय महाकाली।
म पनि त्यस्तै दुखी छु।
म चाहिँ दुबईबाट हो। हिजो 2 दिन भयो भर्खर सुन्न थालेको, एकदम आनन्द आइरहेछ। यति नै हो गुरु।
धन्यवाद छ प्रभुलाई, धेरै धेरै धन्यवाद, धेरै शुभ आशीर्वाद छ। यहाँ हिजोदेखि नै हो लाइभ सुरु भएको, दुई दिन त्यहाँ आउनुभएको छ, अनुभव भएको छ, आनन्द आइरहेको छ। यहाँलाई धेरै धेरै शुभ आशीर्वाद छ। अझै भक्ति साधना लागिरहोस्।
हस् गुरु, धन्यवाद। मलाई एउटा यहाँ विदेशमा आएपछि एउटा समस्या आएको छ गुरु, भनौँ भन्न मिल्छ कि मिल्दैन होला?
म्युट होइसिन्छ कि क्या हो?
ल भन्नु प्रभु भन्नु।
यो कर्मको कारणले चाहिँ म विदेश आउनु पर्यो। अब नेपालमा म 17 वर्ष देशको सेवा गरेर नेपाल आर्मीमा यता विदेश आएँ। अनि यता आएपछि चाहिँ आउने बित्तिकै मलाई यो कम्मरको रोग देखा पऱ्यो कि गुरु। अनि अहिले धेरै कष्ट भइरहेछ। अब यसको लागि के गर्न सकिन्छ होला, कसो गर्न सकिन्छ होला भनेर हजुर।
ऊर्जा हिलिङ भयो भने कसैलाई कम्पन आउँछ, कसैलाई रुन मन लाग्छ, कसैलाई हाँस्न मन लाग्छ, कसैलाई चाहिँ ध्यान लाग्छ, कसैलाई झुम्म बनाउँछ। हाम्रो साधनाको शक्तिको कारणै त्यही हो। त्यसकारणले त्यसमा आत्तिनु पर्दैन, डराउनु पर्दैन। गुरु शरणमा शरणागत भएर भक्तिपूर्वक ध्यान गर्दै जानु, त्यो बिस्तारै सन्चो हुँदै जान्छ। समस्या भयो, गाह्रो भयो भने सम्पर्क गर्नु, त्यस पछाडि समाधान हुन्छ है।
हुन्छ गुरु, धन्यवाद, कोटी कोटी नमन।
राम्रो त्यस्तो अवस्था भयो, अप्ठ्यारो पर्यो, गाह्रो भयो भनेदेखि तुरन्तै सम्पर्क गर्नु। हाम्रो चाहिँ कोअर्डिनेटरहरू छन्, संयोजकहरू छन्, हाम्रो चाहिँ सञ्चालकहरू छन्, तिनीहरूसँग कसैसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ अनि चाहिँ समाधान हुन्छ।
अर्को एउटा गुरु, एक हप्ता जति भयो यो निन्द्राको पनि समस्या आइरहेको छ कि गुरु, निन्द्रै लाग्दैन भने अब नाइट ड्युटी गर्नु परिरहेको हुन्छ, अब सकिँदै सकिँदैन कि के भएको होला, अब यसो भनिदिनु पाए हुन्थ्यो। यहाँ फेरि अलिकति लसपस पनि छ कि यो खानाहरूमा अब शुद्धता छैन, त्यही भएर पनि हो कि।
हो, हजुर।
निन्द्रा लाग्दैन भने अलिकति चाहिँ साधना औरा हिलिङ गर्नु पर्यो। औरा हिलिङ गरिसकेपछि आफ्नो ऊर्जाहरू जब खेल्न थाल्छ तब चाहिँ निन्द्रा पनि लाग्छ। भएन भने केही मुद्राहरू छन्, मुद्राहरू चाहिँ त्यो गरेर अनि साधना गर्ने गर्नु लागिहाल्छ। जुन बेला हामीले साधना गराइन्छ त्यो बेलामा प्रत्यक्ष रूपमा साधनामा बस्नु र दैनिक रूपमा साधना गर्दै जानु, अनि यसमा ठिक हुँदै जान्छ बिस्तारै बिस्तारै। ल, धेरै शुभ आशीर्वाद।
हस् गुरु, धन्यवाद, धेरै धेरै धन्यवाद।
नेक्स्ट अरूको केही छ समस्या? अशोक प्रभुको के नयाँ हुनुभएको छ? उहाँ चाहिँ के अशोक प्रभु दीक्षित हुनुभएको छ कि छैन? के छ?
छैन गुरु, छैन, म नयाँ हो।
अब साधना गर्दै जानु अनि अब सामूहिक दीक्षा पनि हुन्छ, टाढै भए पनि दीक्षा हुन्छ, शरणागत दीक्षालाई केही फरक पर्दैन। अनि त्यस पछाडि अझै समाधान हुँदै जान्छ, नआत्तिनु है त। शुभ आशीर्वाद। ल नेक्स्ट अरूको।
हुन्छ गुरु, हस्, अहिले म ड्युटीमा छु।
त्यही भएर मोबाइल पनि त्यति चलाउनु पाइरहेको छैन।
गर्नुहोला, शुभ आशीर्वाद। अरू नेक्स्ट। ल प्रणाम छ, प्रणाम छ सृजन अधिकारी, शुभ आशीर्वाद छ। नयाँ भन्नुभएको छ खिमा आनन्दमय चैतन्य दासी, शुभ आशीर्वाद छ। गुरुदेव कहिले आउनुहुन्छ पोखरा? पोखरा अब केही समय पछाडि म आउँछु, शुभ आशीर्वाद छ। चैतन्य स्वामी कृष्ण कुमारी ओझा, शुभ आशीर्वाद छ। खिमा शुभ आशीर्वाद छ। हस्ता भण्डारी यहाँ म दुखी छु भन्नुभएको छ। र दुखी त जिन्दगी नै दुःखमा पाएको छ। साधना गर्न छोड्दिन, सुख हुँदै जान्छ। शुभ आशीर्वाद छ। गीता मिश्र चरण कमल कोटि नमन, शुभ आशीर्वाद छ। नन्दिनी नन्दीश्वरी चाहिँ शिव चैतन्य दासी, शुभ आशीर्वाद छ। विज्ञान अधिकारी, शुभ आशीर्वाद छ। अरूको केही छ जिज्ञासा? अशोक शुभ आशीर्वाद। बिना कोइराला शुभ आशीर्वाद छ। खोइ कसैको केही छ भने राखौँ त जिज्ञासा, अनि बिदा गर्नु पर्यो अब। फेसबुकमा छन्, कति छन् फेसबुकमा छन् कि छैनन् भक्तहरू?
दुईजना हुनुहुन्छ गुरुदेव।
ल आरती गरौँ अब त्यसो भए। ओम ज्योति ज्योति अग्नि ज्योति स्वाहा, अग्नि भर्चु ज्योति भर्चु स्वाहा, ज्योति अग्नि अग्नि ज्योति स्वाहा। शुभं करोति कल्याणम आरोग्यधन सम्पदां सत्त्वबुद्धि विनाशाय दीपकाय नमस्ते। दीपो ज्योति परब्रह्म दीपो ज्योति जनार्दन सन्ध्या दीपं नमस्ते।
नमस्ते।
ओम श्री गुरु शरणं मम। श्री सद्गुरुभ्यो नमो नमः।
नमो नमो सद्गुरुदेव्यो नमो नमो नमो। श्री गुरु चरण कमलभ्यो नमो नमो। प्रभुका हामी श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी।
पावन।
आज चिनारी कसरी तिर्नु यो ऋणलाई।
श्री गुरुदेव स्वामी शरणागत छौँ प्रभुका।
हरिको करुणा भएछ
भए हजुरको कृपा प्रसाद।
श्री गुरुदेव कृपा स्वामी शरणागत छौँ प्रभुका
हामी।
गुरुको करुणा नभएसम्म भवसागर यो तर्न सकिन्न। निर्धन जानी दयामा पाऊँ, हरि भजन पाऊँ। श्री गुरुदेव कृपा स्वामी शरणागत छौँ प्रभुका हामी। आशिष पाऊँ स्नेह पाऊँ, नित्य चरणको दर्शन पाऊँ। वचन अमृत त्यो सधैँ म पाऊँ, जनम जनम
पुष्पाणि यथा कालो भवानी च
पुष्पाञ्जलि मया दत्तं गृहाणां परमेश्वर। मन्त्रं पुष्पं धूपं दीपं नैवेद्यं श्री परब्रह्म अर्पणमस्तु, श्री शिव अर्पणमस्तु, श्री विष्णु अर्पणमस्तु, श्री राम अर्पणमस्तु, श्री कृष्ण अर्पणमस्तु, श्री सद्गुरु अर्पणमस्तु, दीपनारायण अर्पणमस्तु, श्री 33 कोटि देव देवता अर्पणमस्तु, जगत माता अर्पणमस्तु। ओम
ओम अग्नि ज्योति ज्योति अग्नि स्वाहा अग्नि वर्च ज्योति अग्नि स्वाहा। शुभं करोति कल्याणम आरोग्य धन सम्पदं शत्रुबुद्धि विनाशाय दीपकाय नमस्ते। दीप ज्योति परब्रह्म दीप ज्योति जनार्दन दीप हरतु मे पापं सन्ध्या दीपं नमस्ते। दीपनारायण अर्पणमस्तु, शिवम अर्पण श्री कृष्ण अर्पण श्री सद्गुरु अर्पणमस्तु।
ओम श्री गुरु शरणं मम। ओम श्री सद्गुरुभ्यो नमः। ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। ओम श्री सच्चिदानन्द चैतन्य स्वामी चरण कमलभ्यो नमो नमः। जय चैतन्य स्वामी, जय चैतन्य धाम विश्व परिवार। ओम नमः पार्वती पतय, हर हर महादेव शम्भो। जय जयकार सबै गर्ने न तपाईँले अघि
जय हो। सबैलाई धन्यवाद छ, सबैलाई शुभ आशीर्वाद छ। अब हामी अन्तिममा छौँ, बिदा हुँदै गइरहेका छौँ।
ओम श्री गुरु शरणं मम। ओम सद्गुरुदेव भगवान नमो नमः। सोहं गुरु शरणं मम। सद्गुरु बिना हुँदैन ज्ञान, ज्ञान बिना लाग्दैन प्रभुको ध्यान, ज्ञान बिना कहाँ मिल्छ आत्मा दर्शन। हे प्यारा ध्यान बिना कहाँ मिल्छ आत्माको दर्शन।
ल हो, अलि ठुलो आयो।
हे सद्गुरुदेव पनि ध्यानी बनाइदिनु, अज्ञानी मूर्खलाई ज्ञानी बनाइदिनु, प्रभु ज्ञानी बनाइदिनु।
सद्गुरुदेव मलाई
ज्ञानको ज्योति फैलाएर ज्ञानै छरिदिनु, अज्ञानतालाई हटाएर ज्ञानै भरिदिनु, प्रभु ज्ञानै भरिदिनु। हे सद्गुरुदेव मलाई पनि ज्ञानी बनाइदिनु, अज्ञानी मूर्खलाई ज्ञानी बनाइदिनु, प्रभु ज्ञानी बनाइदिनु। हे सद्गुरुदेव भगवान शरणमा पर्छु, शुभ सन्ध्या हजुरकै आरती म गर्छु, प्रभु आरती म गर्छु। हे सद्गुरुदेव मलाई पनि ज्ञानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु, प्रभु ज्ञानी बनाइदिनु। यो जन्म मरण अतीतको संस्कारको खेला, आत्मा शान्ति बल्ल पाउँछु गुरु आउने बेला, प्रभु गुरु आउने बेला।
हे सद्गुरुदेव मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानीमा मूर्खलाई ज्ञानी बनाइदिनु, प्रभु ज्ञानी बनाइदिनु। मेरो गुरु कहाँ भेटौँ कहाँ भेटौँ लाग्छ, सद्गुरुलाई देखेपछि दुष्ट आत्मा भाग्छ, प्रभु दुष्ट आत्मा भाग्छ। हे सद्गुरुदेव मलाई पनि भक्ति भरिदिनु, मलाई पनि दुष्ट शैतान हटाउन शक्ति भरिदिनु, प्रभु शक्ति भरिदिनु, शक्ति भरिदिनु प्रभु शक्ति भरिदिनु, शक्ति भरिदिनु प्रभु शक्ति भरिदिनु।
वैराग्यमा
हे सद्गुरुदेव मलाई पनि ज्ञानी बनाइदिनु, अज्ञानीमा मूर्खलाई ज्ञानी बनाइदिनु, प्रभु ज्ञानी बनाइदिनु।
ओम श्री गुरु शरणम मम। अनि सद्गुरुदेव
भगवानको सम्पूर्ण गुरु मण्डलहरूमा मेरो भावपूर्ण समर्पण
समर्पण गुरु मण्डलहरूमा मेरो भावपूर्ण समर्पण। जय सच्चिदानन्द। ओम श्री सच्चिदानन्द।
ओम श्री सद्गुरुदेव नमो नमो। ओम श्री गुरु शरणम मम। ओम श्री सच्चिदानन्द परमात्मा नमो नमः।
ओम श्री सच्चिदानन्द
श्री सद्गुरुदेव भगवानको भक्तवत्सल भगवानको ज्ञात ज्ञातात्माहरूको मण्डलको चैतन्य धाम विश्व परिवारको साधनाको ओम नमः पार्वती पताय हर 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 महादेव शम्भो।
जय जय होस्। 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 जय जय होस्।
सबैलाई धन्यवाद। शुभ आशीर्वाद गर्दै आजको सेसनबाट बिदा हुन्छौँ। जति उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई धन्यवाद छ, शुभ आशीर्वाद छ। साधना सत्सङ्गले यहाँलाई पक्कै पनि पोजिटिभ इनर्जी प्रदान गराउने होला विश्वास गर्दै सबैलाई धन्यवाद गर्दछु। साधनामा भक्ति जब जब लाग्दछ तब तब गुरु बाणीले पनि आफ्नो इनर्जीहरू चाहिँ नेगेटिभ इनर्जी नष्ट हुँदै जान्छ र पोजिटिभ इनर्जीहरू रिएक्टिभ हुँदै थाल्दछन्। र यदि नाम मात्रै उच्चारण गर्दाखेरि पनि जस्तै राम भन्ने चाहिँ मान्छेलाई, व्यक्तिलाई राम भन्यो भनेदेखि उसले सम्झिन्छ कि मलाई नै बोलायो। हो त्यस्तै गरेर भक्तहरूको नाम लिँदाखेरि पनि के हुन्छ त भन्दाखेरि नेगेटिभ इनर्जीहरू नष्ट भएर जान्छ। त्यसैले मैले नाम उच्चारण गर्ने गर्छु। शुभ आशीर्वाद छ। यहाँ जति हुनुहुन्छ सबैलाई शुभ आशीर्वाद छ। बिना कोइराला विष्ट हुनुहुन्छ, शुभ आशीर्वाद छ। मिरा शाह ठकुरी शुभ आशीर्वाद छ। इन्दिरा कर्णले शुभ आशीर्वाद छ। अशोक जोइन घिमिरे शुभ आशीर्वाद छ। मा सरला चैतन्य आनन्दमाई दासी प्रभु शुभ आशीर्वाद छ। सुजाता शुभ आशीर्वाद छ। गोमा आनन्दमाई चैतन्य दासी शुभ आशीर्वाद छ। कृष्ण कुमारी ओझा शुभ आशीर्वाद छ। माता श्री भगवानी चैतन्य दासी शुभ आशीर्वाद छ। उमा कार्की शुभ आशीर्वाद छ। पुष्पाञ्जली आनन्दमयी चैतन्य दासी शुभ आशीर्वाद छ। हिमा आनन्दमयी चैतन्य दासी शुभ आशीर्वाद छ। दया किशोरी चैतन्य दासी शुभ आशीर्वाद।